हे यति छिटै छैन नि हुने, घरमा सासु के भन्छन् खै कुन्नी, पानी पर्यो भिरालो, जिन्दगी गर्ने खाने मर्ने जाने हो, केलाई लिन्छौ पिरालो।
खुसम के नलाई रुनी हो, यही कुरो नि सबले बुझे हुने हो, पानी पर्यो भिरालो, जिन्दगी गर्ने खाने मर्ने जाने हो, केलाई लिन्छौ पिरालो।
एहे मेरो माया लाउँछ कि लाउँदैन, हलो जोत्न आउँछ कि आउँदैन, पानी पर्यो भिरालो। एहे मैले नजाने तिमीले सिकाउला, दुईटै मिली तरकारी बिकाउला, पानी पर्यो भिरालो, जिन्दगी गर्ने खाने मर्ने जाने हो, केलाई लिन्छौ पिरालो।
हुन्छ।
एहे मनमा यति भइरहेछ हरिस त, केही होला कि आउने वर्ष त, पानी पर्यो भिरालो, जिन्दगी गर्ने खाने मर्ने जाने हो, केलाई गर्छौ पिरालो, जिन्दगी गर्ने खाने मर्ने जाने हो, केलाई गर्छौ पिरालो।
भिरालो अघि गर्ने खाने मर्ने जाने हो। ए किन रुनु हाँसो र हर्षमा, जोरते बाजा हो ठोक्ने यही वर्षमा, पानी पर्यो भिरालो, जिन्दगी गर्ने खाने मर्ने जाने हो, केलाई लिन्छौ पिरालो, जिन्दगी गर्ने खाने मर्ने लाने हो, केलाई लिन्छौ पिरालो। हस्।
एहे बिहे गर्ने गर्यौ नि सुरत, त्यसो भए एक वर्ष कुरा त, पानी पर्यो भिरालो, जिन्दगी गर्ने खाने मर्ने जाने हो, केलाई लिन्छौ पिरालो, जिन्दगी गर्ने खाने मर्ने लाने हो, केलाई लिन्छौ पिरालो।
ए 16 पुगी 17मा गइसको, मलाई यहाँ हो हतार भइसको, पानी पर्यो भिरालो, जिन्दगी गर्ने खाने मर्ने जाने हो, केलाई लिन्छौ पिरालो, जिन्दगी गर्ने खाने मर्ने लाने हो, केलाई लिन्छौ पिरालो।
एहे यस्तो कुरा अहिले गर्ने नि होइन, क्यारी पाल्छ केही सिप काम छैन, पानी पर्यो भिरालो, जिन्दगी गर्ने खाने मर्ने जाने हो, लिन्छौ पिरालो, जिन्दगी गर्ने खाने मर्ने जाने हो, केलाई लिन्छौ पिरालो।
हे यताउति सबैलाई भनाउँछु, आफू रहे नि तिमलाई चाहिँ मनाउँछु, पानी पर्यो भिरालो, जिन्दगी गर्ने खाने मर्ने जाने हो, केन लिन्छौ पिरालो, जिन्दगी गर्ने खाने मर्ने जाने हो, केन लिन्छौ पिरालो।
हे यति छिटै छैन नि हुने, घरमा सासु के भन्छन् खै कुन्नी, पानी पर्यो भिरालो, जिन्दगी गर्ने खाने मर्ने जाने हो, केलाई लिन्छौ पिरालो, जिन्दगी गर्ने खाने मर्ने जाने हो, केलाई लिन्छौ पिरालो।
हे चामल छैन खानलाई आटो, घरमा पनि हो बुहारीको छ खाँचो, पानी पर्यो बिरालो, जिन्दगी गर्ने खाने मर्ने जाने हो, केना लिन्छौ पिरालो। जिन्दगी गर्ने खाने मर्ने जाने हो, केलाई लिन्छौ पिरालो। स्याबास।
एहे नपरोस् है कुर्चेर फाल्नलाई, त्यसो भए सक्दैन फाल्नलाई, पानी पर्यो भिरालो। जिन्दगी गर्ने खाने मर्ने जाने हो, केलाई लिन्छौ पिरालो। जिन्दगी गर्ने खाने मर्ने जाने हो, केलाई लिन्छौ पिरालो।
ए साउको छोरो टेन्डर हाल्छु, कृषि गरी हो गाउँतिरै सम्हाल्छु, पानी पर्यो भिरालो। जिन्दगी गर्ने खाने मर्ने जाने हो, किन लिन्छौ पिरालो। जिन्दगी गर्ने खाने मर्ने जाने हो, केलाई लिन्छौ पिरालो। स्याबास।
एहे भइगयो अब मायामा बग्दिन, म त सानो काम गर्न सक्दिन, पानी पर्यो भिरालो। जिन्दगी गर्ने खाने मर्ने जाने हो, केलाई लिन्छौ पिरालो। जिन्दगी गर्ने खाने मर्ने जाने हो, केलाई लिन्छौ पिरालो। बुझ्यौ?
ए सानैदेखि खतरा र कट्टा छु, काम गर्नलाई हो म हट्टा कट्टा छु, पानी पर्यो भिरालो। जिन्दगी गर्ने खाने मर्ने जाने हो, केलाई लिन्छौ पिरालो। जिन्दगी गर्ने खाने मर्ने जाने हो, केलाई लिन्छौ पिरालो। तिमीले
एहे कृषि गर्न अब तिमी यस्तै लुरेछौ।
के गर्नु?
हे कृषि गर्न दुईजनै झरौला, एक्लै गरे भो तिमी मरौला, पानी पर्यो भिरालो। जिन्दगी गर्ने खाने मर्ने जाने हो, केलाई लिन्छौ पिरालो। जिन्दगी गर्ने खाने मर्ने जाने हो, केलाई लिन्छौ पिरालो।
सक्यौ सामान सबैमा रित्तै छ, साथ पाएसी हो संसारै जितिन्छ, पानी पर्यो भिरालो। जिन्दगी गर्ने खाने मर्ने जाने हो, केलाई लिन्छौ पिरालो। जिन्दगी गर्ने खाने मर्ने लाने हो, केलाई लिन्छौ पिरालो। स्याबास।
एहे मैले नजाने तिमीले सिकाउला, दुईटै मिली तरकारी बिकाउला, पानी पर्यो भिरालो।
हुन्छ।
जिन्दगी गर्ने खाने मर्ने जाने हो, केलाई लिन्छौ पिरालो। जिन्दगी गर्ने खाने मर्ने जाने हो, केलाई लिन्छौ पिरालो। अब के अरे तरकारी खेती गरिसकेपछि है उसले लाने भएपछि तरकारी त बिकाउनु पर्यो नि त, कसरी खानु त नि?
ए ओह्रालीमा लडेर खसौँला, आफ्नै देशमा हो निर्भर भई बसौँला, पानी पर्यो भिरालो। जिन्दगी गर्ने खाने मर्ने जाने हो, केलाई लिन्छौ पिरालो।
अनि कृषि सिक्नेलाई के भन्छन्? कृषि मित्रलाई भेन्डरी भन्दैन है,
जिन्दगी गर्ने खाने मर्ने जाने हो, केलाई लिन्छौ पिरालो।
जेटी नै हुन्छ, जेटी कृषि जेटी हो।
स्याबास।
एहे मेरो माया लाउँछ कि लाउँदैन, हलो जोत्न आउँछ कि आउँदैन, पानी पर्यो भिरालो। जिन्दगी गर्ने खाने मर्ने जाने हो, केलाई लिन्छौ पिरालो। जिन्दगी गर्ने खाने मर्ने जाने हो, केलाई लिन्छौ पिरालो। अब कृषि मात्रै गर्छु भनेर भएन, हलो पनि जोत्न सिक्नु पर्यो।
ए पढो साथी विदेश गइगो, हलो ज्योति हो यो शरीर यत्रो भो, पानी पर्यो भिरालो। जिन्दगी गर्ने खाने मर्ने जाने हो, केलाई लिन्छौ पिरालो।
जिन्दगी गर्ने खाने मर्ने जाने हो, केलाई लिन्छौ पिरालो। साबास।
हे आजैबाट नेपालमै टिका है, अलिअलि जिटियो सिका है, पानी पर्यो भिरालो, जिन्दगी गर्ने खाने मर्ने जाने हो, केलाई लिन्छौ बिरालो, जिन्दगी गर्ने खाने मर्ने जाने हो, केलाई लिन्छौ बिरालो।
ए तिमीले छोडे बसेर रुन्छु, पासपोर्ट च्यात्छु हो कृषिलाई सिक्दछु, पानी पर्यो भिरालो, जिन्दगी गर्ने खाने मर्ने जाने हो, केलाई लिन्छौ पिरालो, जिन्दगी गर्ने खाने मर्ने जाने हो, केलाई लिन्छौ पिरालो। साबास।
हे आजैबाट केही कुरा सिकाउनु, खाली रगत हे विदेशमा किन बिकाउनु, पानी पर्यो भिरालो, जिन्दगी गर्नु खाने मर्ने जाने हो, केलाई लिन्छौ बिरालो, जिन्दगी गर्ने खाने मर्ने जाने हो, केलाई लिन्छौ बिरालो।
ए हाँसम खुसम के नलाई रुनी हो, यही कुरो नि सबले बुझे हुने हो, पानी पर्यो भिरालो, जिन्दगी गर्ने खाने मर्ने जाने हो, केलाई लिन्छौ पिरालो।
ए खेतबारीलाई पानीले रुझाउ है, यस्तो कुरा सबैलाई बुझाउ है, पानी पर्यो भिरालो, जिन्दगी गर्ने खाने मर्ने जाने हो, केलाई लिन्छौ बिरालो, जिन्दगी गर्ने खाने मर्ने जाने हो, केलाई लिन्छौ बिरालो। आफ्नो देशमा बसेर केही गर्नुपर्छ भनेर सबैलाई बुझाउ ल।
हुन्छ।
जिन्दगी गर्ने खाने मर्ने जाने हो, केलाई लिन्छौ बिरालो, केलाई लिन्छौ बिरालो।
पानी पर्यो भिरालो, जिन्दगी गर्ने खाने मर्ने जाने हो, किन लिन्छौ पिरालो। एकदमै चर्चित यो भाका। जस्तो काजलजीले यो गीत गाउनुभयो, कस्तो महसुस भइरहेको छ कमला बहिनीको यो गीत गाइरहँदाखेरि चाहिँ?
यो गीत चाहिँ हिजो भर्खरै रिलिज भएको थियो है, एकदमै अलिकति मिलाउन सुरुमा त गाह्रै भएको थियो। सो गाह्रो भए पनि सो एकदमै हामीले सन्देश चाहिँ दिएको छौँ, किनभने आफ्नै देशमा बसेर केही गर्नुपर्छ है, दुई दिनको जिन्दगी हो। विदेशमा गएर कति रगतको पसिना बगाउने, आफ्नो देशमा बसेर पनि केही गरौँ अनि कृषि गरौँ भनेर त्यस्तै त्यस्तै कुरा गाउनु भएको थियो। एकदमै मिठो गाउनुभएको थियो दिपक भाइले। सो जानी नजानी भए पनि गाएर रमाइलो गऱ्यौँ, सो रमाइलो भयो।
अनि यतातिर दिपक भाइ हुनुहुन्छ जसले एकदम मिठो दोहोरी गाउनुभयो, तपाईँले हेरिसक्नु भएको छ, तपाईँले कस्तो लाग्यो तपाईँलाई यो दोहोरी गाइरहँदाखेरि?
एकदम राम्रो, हिजो मात्र रिलिज भएको गीत एकदम राम्रो, बहिनीको गीत एकदम राम्रो छ होइन। हामीले पनि थोरै ट्राई मात्र गरेको, किन भन्दाखेरि हिजो मात्र रिलिज भएको गीत मिलाउनलाई समय लाग्छ नै जस्तो लाग्छ, त्यस्तै प्रतिक्रिया दिनुहोला। हामीले समाजमा केही सन्देश दिन खोजेका छौँ कि आज विदेशमा गएर खुन पसिना बगाउने दाजुभाइहरूलाई देशमै केही गरौँ भन्ने एउटा सन्देश मात्र हो। एकदम रमाइलो भयो, ट्राई मात्र हो, कहाँनिर कमी कमजोरी छ तपाईँहरूले भनिदिनु होला भन्न चाहन्छु।
पक्कै पनि साथ दिनको लागि चाहिँ यतातिर छेउमा बसेर साथ दिने बहिनीलाई पनि मैले एकदम सम्झिन चाहेँ र यतापट्टि साइडमा बसेर साथ दिने हाम्रो दाइलाई पनि सम्झिन चाहेँ र विशेष गरी thank you so much त भन्नै पर्ने हुन्छ, जो रियल हिरो पछाडिपट्टि बसेर एकदम मिठो टोन जुन वाद्यवादक म्युजिक दिएर चाहिँ यो गीतलाई अझै सुनमा सुगन्ध भरिदिनु, यो दोहोरीमा चाहिँ अझै सुनमा सुगन्ध भरिदिनु भयो। आदरणीय दाईको नाम पनि म सोध्न चाहन्छु। दाईको नाम चाहिँ?
मेरो अभिक शिवकोटी।
कस्तो लाग्यो दाईलाई अब आज कमला बहिनीको यो एकदमै चर्चित गीतमा दोहोरीमा तपाईँले यो हार्मोनियम बजाएर साथ दिनुभयो, कस्तो महसुस भइरहेछ तपाईँलाई, थोरै भनिदिनुहोस्।
एकदम यो मेरो पहिलो अनुभव दोहोरीमा यसरी बसेको होइन, तर अब के भन्ने अब के भन्छन् भन्ने हामीलाई चाहिँ हुँदो रहेछ क्या। जस्तो गायक गायिकालाई अब जस्तो अरू गीतहरूमा चाहिँ पहिले रेडी हुन्छ, गाउने काम हुन्छ होइन, अरू अब ठ्याक्कै अब त्यो नसोचेको तर एकदमै शानदार कुराहरू ल्याउने क्षमता भाइ बहिनीमा पाएर खुसी लाग्यो, राम्रो।
अब यतापट्टि हाम्रो मादलमा धेरै मिठो साथ दिनुभयो हामीलाई भाइ अभयलाई पनि म एकदमै सम्झिन चाहन्छु। अभयले लास्टमा के भन्न चाहनुहुन्छ? यो दोहोरीमा तपाईँ आउनुभयो, मादल बजाउनु भयो, के छ, कस्तो छ तपाईँको प्रतिक्रिया?
हजुर, रमाइलो लाग्यो। मेरो नि फर्स्ट टाइम हो, त्यस्तो धेरै बजाएको छैन मैले नि दोहोरीमा।
आज जे होस् रमाइलो भयो, आज राम्रो गाउनु भएको छ दुवैले।
पक्कै पनि दर्शकबिन तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद र सबै हाम्रो जो दोहोरीमा दोहोरी गाउनको लागि हामीलाई साथ दिनुभयो तपाईँहरूलाई सबैलाई धन्यवाद दिँदै हाम्रो दर्शकहरूलाई धेरै सम्झेको छु र जस्तो लाग्छ त्यस्तै प्रतिक्रियाहरू दिनुहोला। तपाईँलाई यो दोहोरी खेलेको दोहोरी मनपर्छ भने तपाईँले यो दोहोरीलाई सेयर पनि गरिदिनु होला। विशेष गरी म धन्यवाद दिन चाहन्छु तालतन्त्र फाइन आर्ट्स एकाडेमी जुन चाहिँ किर्तिपुरमा रहेको छ। तपाईँ यदि सङ्गीत सिक्न चाहनुहुन्छ, गीत सिक्न चाहनुहुन्छ अथवा अन्य कुनै म्युजिक सम्बन्धी रिलेटेड कुराहरू बजाउन सिक्न चाहनुहुन्छ भने तपाईँले त्यहाँ सम्पर्क गर्नुहोला। सम्पर्क गर्नको लागि चाहिँ डिस्क्रिप्सनमा उहाँको नम्बर पनि मैले राखिदिनेछु भन्दै यतिन्जेलसम्म यो कार्यक्रम हेरेर साथ दिनुभयो। जसरी कमला बहिनीलाई माया गर्नुभएको छ, उहाँको गीत सङ्गीत सुन्नुहुन्छ, यो दोहोरी पनि कमला बहिनीलाई सम्मानको लागि, कमला सानो बहिनी कमला बहिनीको सम्मानको लागि हामीले गायौँ। जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला, ठिक लाग्छ भने ठिक भनिदिनु होला, बेठिक लाग्छ भने बेठिक भनिदिनु होला भन्दै म कार्यक्रम सञ्चालक पारस भट्टराई भने यो दोहोरी कार्यक्रमबाट बिदा लिन चाहन्छु। तपाईँको बाँकी पल शुभ बितोस्। नमस्कार।